हो, एक्ज्याक्टली, म त्यही भएर त्यही भनेको। ल तँ पनि गएर सुत। तँ अरू त्यस्तै भएर तैँले मलाई त्यस्तो सोचेको बुझिस्? लु जा गएर सुत गधी। होइन, मन पर्दैन भन्ने लाइभ नहेर्नु नि, सुत्नु नि। जो मनपर्छ उसको भिडियो हेर्नु, लाइभ हेर्नु, नत्र टिभी हेर्नु। अर्काको लाइभमा आएर न्यु खोज्न आउँछन् यार, साढे सातीको दशा लागेको पागल यिनीहरू। सुत गएर, म्युट हानिदिएँ अब, सुत सिर कोडेर गधी। जा कुरा लगाउन अब अरूको भिडियोमा गएर। गइसियोस्। मलाई मनपर्छ दि हजुर चुप्पा। होइन, यस्तो हो कि कसैलाई कोही मान्छे मनपर्छ, कसैलाई कोही मान्छे मन पर्दैन, त्यो आफ्नो ठाउँको कुरा हो। मलाई कोही मान्छे मन पर्दैन भनेर म त्यो अरूको लाइफमा जाने अनि अरूको जिन्दगीमा जाने, झगडा गर्ने, गाली गलौज गर्ने त होइन नि त। हजुरको मुख के भएको हो? अब मेरो मुख यस्तै भएको हो, अब के गर्ने? म मुख जस्तो भए पनि म आफूलाई मिस वर्ल्ड जस्तै लाग्छ मलाई, मिस युनिभर्स जस्तो लाग्छ। म जतिको राम्री कोही पनि छैन यो उमेरमा जस्तै लाग्छ मलाई। ल भर्खरको तरुनीहरूसँग दाँच्न सक्दैन। मेरो उमेरका चाहिँ, मेरो 45 वर्षको उमेरका दिदीबहिनीहरूमा मै सबभन्दा राम्री छु जस्तो लाग्छ। ल बोयफ्रेन्ड बनाउनु छैन, बिहा गर्नु छैन, मोडलिङमा जानु छैन, मिस नेपाल बन्नु छैन। तिमीहरू मलाई धेरै नहसाउ है। डमडम होइन के, डम्ब डम हो, डम्ब, DUMB DUM। हो हो, हजुर नै राम्रो लाग्छ मलाई त रे। कति हँसाउँछ यार। यस्तै हो, आफूले मन परेको कुरा गर्यो भने राम्रो लाग्ने हो गर्यो। भोलि बिहान टु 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 टु, भोलि बिहान फेरि तिमीहरूको चित्त बुझ्ने कुरा गरेन भने फेरि कति जान्ने भयो, कति मन पर्दैन, त्यही त हो नि होइन। हजुर छोरी मलाई कति राम्रो लाग्छ, कहाँ हुन्छ उहाँ चाहिँ? मेरो छोरी सुत्दैछ। कसरी थाहा भयो अरे? मेरो मुख सानै छ कि, सानैबाट सानो हो मेरो मुख, यत्रो छ, त्यो सानो छ मेरो मुख, लिप्स पातलो छ माथिको, यस्तो हुनुपर्ने, यस्तो यो तलको मोटो छ, यस्तो छ, आँखा सानो सानो छ। के गर्ने, दुईवटा छोरी पाइहालेँ, दुईवटा छोरी पढाइहालेँ, केही फरक पर्दैन ओठ सानो भए पनि। कतिमा पढ्नुहुन्छ? Bachelor second year. Aisa अगायो भात खाँदा खाँदा गफ गर्नमा मजै अर्को छ क्या होइन? त्यो के अरे त्यसको नाम, खालि अर्चना पनेरू भन्न आउँछ, के अरे त्यसको नाम? अन्सु, अन्सु हो त्यसको नाम। ए के अरे दिदीको नाम रश्मि। रश्मिलाई न्याय दिने रे सोसल मिडियाको वकिल र जजहरूले। को जित्ने रहेछ हेरौँला। आफूहरू त उहाँ विदेश गएर नेपालमा के गर्न नसकेर विदेश गएर टाउको कनाउँदै बसेछ, समाज सुधार्ने रे, अवेरनेस फैलाउने रे। बाबा हो, ए पहिला आफ्नो आफ्नो जिन्दगी सुधारो।
ए त्यही डमडमलाई सोध यार, मेरो एक्स बुढासँग कन्ट्याक्ट गरेर अझै त्यसको एक्सले यस्तो भन्यो भन्ने ठिक्क लाग्छ र पछि कि नकटी। हाम्रो गाउँमा नकटी भन्छ त्यस्तोलाई। अर्काको एक्सलाई खोजी खोजी कन्ट्याक्ट गर्न खोज्नेलाई नकटी भन्छ। आफ्नो बुढा त के के गरेर छोड्यो, घरमा हुँदा हुँदा बुढा विष्णु सापकोटा जस्तो मेरो एक्सलाई कन्ट्याक्ट गरेर खुब बहादुरीको काम गरे जस्तो गर्ने अझै। दिदी तिमीलाई प्रेसर हान्छ कुन दिन रे? तँलाई हान्छ सुरुमा त, बुझिस्? मेरो यत्रो उमेर भइसक्यो अहिलेसम्म हाने छैन, तेरो चाहिँ उमेर कति हो, तँलाई चाहिँ बेलैमै हान्छ। होस गर, सहन नसकेर अरूको लाइफमा आएर कमेन्ट हान्न आछस्। हानिसक्यो आमा, ए ल बधाई छ, त्यही भएर मलाई भन्ने रहेछ। धेरै आवेशमा नआ, धेरै आवेशमा नआ, अरूको रिस डाह नगर, होइन? मन पर्दैन भने ब्लक गर्ने गर, नत्र फेरि प्यारालाइज होला। हेलो, राम्रोसँग बोल्नु आउँदैन किन? स्वयम्वर गर्ने हो मेरो? अरूको लाइफमा किन बोल्नु के मान्छेहरू? आफ्नो लाइफमा त बोल्नलाई केही हुनु पर्यो नि त। एउटा आयो कोरियाको भाषाको उस लिएर, यो कोरिया पुग्यो कि पुगेन? तँ चाहिँ कोरिया जान्नस् ल, मेरो सराप। कोरिया गएछस् भने डिपोर्ट हुन्छस्, त्यही जापानको फिस्टी जस्तै। तँलाई मैले सराप दिएँ ल जा। मसँग न्यु खोज्नेहरू उहाँ जापानमा इक्जाममा फेल हुने, डिपोर्ट हुने भएको छ करे। रश्मिलाई न्याय दिने रे। आफूलाई त कसले न्याय दियोस्। Hello aunty, always your fan. Thank you. अझै म पनि पहिला डिभोर्स भएर बसेको मान्छे हो। म भन्न सक्छु म किन डिभोर्स भएको भनेर। म यो पनि भन्न सक्छु कि मैले न्याय पाएँ कि पाएन, म कसरी लडेँ, के को लागि लडेँ, सब भन्न सक्छु। भन्न सक्छ तिनीहरूले? सराप जसले दिन्छ उसलाई फर्किन्छ, त्यस्तो भन्नु हुँदैन सिस रे। म विदेश भए पो म विदेशबाट डिपोर्ट हुन्छु त। म पनि सोचेर सराप दिन्छु नि सिस। कोरियन भाषामा नाम लेखेको थिएँ कि त कोरिया जान खोजेँ कि त कोरिया छि फर्केर आउँছি नेपाल। ओके गाइज, मैले खाना खाएर भ्याएँ। अब चाहिँ म मुला काट्ने हो कार्यक्रम मेरो। मुला काटेर अचार बनाउँछु। यस्तो घरको मुलाको अचार खानु मन लाग्छ। डम डम हजुरको बेस्ट फ्रेन्ड हो र त्यस्तो बेइज्जतीको बेस्ट फ्रेन्ड हुनुभन्दा यस्तै एक्लै एक्लै हुन जाति। तर त्यसले एउटा काम चाहिँ राम्रो गरेछ है। त्यसले चाहिँ मेरो मुखको अगाडि ठिक्क पार्ने र पछाडि चाहिँ कुरा काट्नेहरू मान्छेलाई चिनाइदिएछ। एउटा त्यो काम गरेछ त्यसले, त्यसको लागि thank you. अनि एउटा चाहिँ त्यसले मलाई इन्डाइरेक्टली चाहिँ केही नभएको यो सोसियल मिडियामा हालेको थिएन नि त, मैले कति पैसा मेरो पैसा खाएको मान्छेहरूको तिनीहरूको चाहिँ अनुहार देखाइदिएछ कि। त्यसलाई पनि मैले एज अ त्यो पैसा आएको जस्तै फिल गरेर इन्डाइरेक्टली त्यसले मलाई 80-90 लाखको फाइदा गराइदिएछ क्या। इन्टेन्सन त्यसको त्यो थिएन, तर म चाहिँ त्यसरी लिन्छु कि पोजिटिभली। त्यो आँखा चिमचिमे जाटी जापानको फुर्ती लाउँथ्यो खुब।
त्यसको स्टोरी पनि सुनाइदिन्छु म। पहिला बुढा विदेश गएको, अब भिडियो बनाएर त कति भन्नु है, सबैलाई थाहा छ। बिचरा पहिला बुढा सायद गल्फ कन्ट्री गएको थियो त्यसको, होइन? अनि गल्फ कन्ट्रीमा त पहिला पहिला त त्यति कमाइ हुन्थेन नि त। आजकल पो मान्छेहरू सिपहरू सिकेर जान्छ, पढे लेखेको हुन्छ अनि पैसा कमाउँछ। त्यति बेला त्यति कमाइ हुन्थेन। अनि अब कमाइ भए पनि अलिअलि अब सासू ससुरालाई बाउआमालाई पठाउनु पर्यो, हेर्नु पर्यो, घर परिवार हेर्नु पर्यो। अनि त्यसलाई पुगेन बिचरामा। पडकास्टमा गएर बुढाले रक्सी खाएर त्यस्तो भएको के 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 भनेर भनिरहेछ अझै। अनि एउटा केटाले भेटायो त्यसलाई, केटालाई केटी चाहिएको, केटीलाई केटा चाहिएको। त्यो केटाको पनि छोरा छ, यत्रो ठुलो छोरा छ त्यो केटाको है। अनि त्यो केटाले त्यसलाई राख्यो काठमाडौँमा, लिभिङमा बस्यो। रेकर्ड नगर है यार। अनि तिमीहरूले रेकर्ड गर्न सुरु गर्यो, भयो अब म भन्दैन। त्यसको फेसमा बेसरी पिम्पल्स थियो त्यति बेला। भयो यति पुग्यो अब। म अब भन्दिनँ, अब भन्दिनँ, म अब भन्दिनँ। कान ठाडो पारेर सुनेको। धेरै न्यु खोज्यो भने भिडियो बनाएर हालिदिन्छु मैले लाइफ। नभन्नु हो दिदी रे। तिमीलाई थाहा छ अझै घरमा बुढा छ बच्चा छ भनेर कसैलाई नभनेको, त्यो भाषा सिक्ने बेलामा कसैलाई नभनेको। हँ फुर्ती थाहा छ? ओ my God, तिमीलाई थाहा रहेछ त। त्यस्तो आइमेहरू मसँग फुर्ती लाउँछ अझै मलाई मेरो मेनिफेस्टेसनको मजाक उडाएर है भिडियो बनाएर यहाँबाट पुरै मासु निस्केर म त मोटाएर छ्या, मेरो अनुहार हेर्नु न डबल चिन भइसक्यो। आखिरमा फिर्ता आउनु परेन। डमडमले त्यसलाई लैजाने रे उता दुर्गम क्षेत्रतिर, दुर्गम भन्दा पनि दुर्गम क्षेत्रतिर बस्छ अरे त्यो। त्यसको बुढासँग फेक पेपर म्यारेज गरेर लगेको थियो क्या पहिला पनि एउटा केटीलाई। त्यही गर्छु भन्ने होला गरेर कतिचोटि गर्ने रहेछ एउटै मान्छेको। डमडमले खोजिदिँदैछ अरे त्यसलाई, सिन्दुर पोतेर लगाएर बस्छ फ्याउरीहरू। अनि तेरो भाग्यमा भए पो लाउँछ सिन्दुर पोतेर होइन। बोल्दाखेरि अलिकति लाज पनि लाग्दैन है यिनीहरूलाई। छ्या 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 छ्या। मलाई यही रिस उठेको कि उनीहरू न्याय दिने त्यो रश्मिलाई रे। अँ भने ढुङ्गी रे, तेरो आमा ढुङ्गी, तँ ढुङ्गी, फेक आइडी। कुसुम परियार रे। ओहो फलोवर त टन्नै रहेछ त, प्रोफाइल पिक्चर त छैन त। रुन्चे, तेरो प्रोफाइल पिक्चर जस्तो रुन्चे छ नि तेरो जिन्दगी त्यस्तै रुन्चे हो, त्यही भएर अरूलाई ढुङ्गी भन्छस्, तै ढुङ्गी, बुझिस्? ला सुत, तिमीहरूसँग बाजेर बस्ने फुर्सद छैन, सुत गएर। अरूको कुरा नगर्नु सिस्टर, बी ह्याप्पी। कुरामा कुरा आएर हो। म त यहाँ भात खाएर बसिरहेको थिएँ होइन, तिमीहरूले कुरा निकालेको हो कि नै भन त, केटाकेटी हो। I love दिजु रे। Love you too. Hello दिदी, हेलो।
नमस्ते बिमला। हेलो प्यारी दिदी, हेलो, लभ you दिजु, लभ you to जानु। ओइ शिवरात्रि कति गते छ? हाम्रो त शिवरात्रि आइसक्यो नि है। कति गते छ? 3? कस्तो 3? ए फागुनको 3 गते? You are so pretty दिदी, thank you. A okay, अब चट्ट लाएर शिवरात्रिको प्रिपरेसन गर्नुपर्छ। मन्दिरमा लाइन लाग्नुपर्छ 5 घन्टा 6 घन्टा है। म त दिउँसो जानेवाला छु, 12 बजेपछि जान्छु म, सबै गएर भ्याएपछि। अरूले कुरा निकाल्छ नि भिडियो रेकर्डिङ गर्न।